यहाँ कार्यक्रमको लागि सबैले बस्न असजिलो भएको हुनाले कुर्सीको आउँदैछन्, त्यहाँसम्म हजुरहरू हाम्रो गीत डेकमा बजिरहेको छ, हजुरहरू आएर नाच्न सक्नुहुन्छ। भित्र आएर सबैजना रमाइलो गर्नु है।
स्वयंसेवक साथीहरू कृपया आफ्नो जिम्मेवारी पुरा गर्नुहोला। समयले नेटो काटिसकेको हुँदा हामी कार्यक्रमलाई छिटोभन्दा छिटो। हेलो, हामीले आजको यस तिजी कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल बनाउनका निमित्त शशि थापा मगरको संयोजकत्वमा हामी स्वयंसेवक टोली हामी चाहिँ यहाँ जिम्मेवारी वहन गरेका छौँ। उहाँहरूको नामावली म यहाँ वाचन गर्न गइरहेको छु। कृपया नाम आउने हाम्रा स्वयंसेवक साथीहरू सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी गहन रूपमा उतार्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो स्वयंसेवक संयोजकमा हुनुहुन्छ शशि थापा मगर, त्यसै गरी कुमार थापा, टिकाराम थापा, खिमबहादुर परियार, गौरी विक, उबाल खाँडा, ढुङ्गाल राहुल मगर, रुद्र विक, रामबहादुर आले मगर, सोमराज आले मगर, जितबहादुर थापा, राधा थापा उहाँ चाहिँ शाहपुरबाट हुनुहुन्छ, जमुना पौडेल शाहपुरबाट, अमृता नेपाली, सिर्जना खत्री, त्यसै गरी हुनुहुन्छ कमला पौडेल र सुन्दर झ्याङ्गी मगर। कृपया जसको नाम आएको छ उहाँ साथीहरू आफ्नो जिम्मेवारी गहन रूपमा निर्वाह गर्नका लागि हामी हार्दिक विनम्र अनुरोध चाहन्छौँ।
सिक्किमको भक्ते आयो केटा, सिक्किमको भक्ते। हेर भक्ते सर, ल है।
गणहरू र यस कार्यक्रमलाई सुसम्पन्न पार्न आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, साना साना भाइ बहिनी, बुवाआमा सम्पूर्णमा मूलप्रवाह एकता समाज मधेसी क्षेत्रीय महिला विभागको तर्फदेखि र स्वयं मेरो तर्फदेखि क्रान्तिकारी अभिवादन स्वीकार। वर्षौँदेखि मनाउँदै आइरहेको प्रगतिशील तिजी कार्यक्रम हामीहरूले यस साल पनि मनाउन।
पनि उपस्थिति छ, उहाँलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। पनि उपस्थिति छ, उहाँलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय अध्यक्ष खिमबहादुर विकजीको पनि उपस्थिति छ, उहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी तिलक राणा, क्षेत्रीय सचिव तिलक राणाज्यूको पनि उपस्थिति छ, उहाँलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय कोषाध्यक्ष घनश्याम शर्माज्यूको पनि उपस्थिति छ, उहाँलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय सदस्य वीरबहादुर विकजीको पनि उपस्थिति छ, उहाँलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय सहसचिव शङ्कर नेपालीजीलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। छेत्रीजीलाई पनि, कुलबहादुर रेग्मीजीलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। कुलबहादुर रेग्मी। त्यसै गरी क्षेत्रीय सदस्य थानबहादुर छेत्रीज्यूको पनि उपस्थिति छ, उहाँलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। छ, उहाँलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु।
व्यक्तिगत तर्फदेखि उदार अभिवादन टक्राउँछु। र आज हामी महिला दिदीबहिनीहरूको हरितालिका तीज हर साल यसै गरी मनाउँदै आइरहेका छौँ र आज पनि हामीले हरितालिका तीजलाई प्रगतिशील कार्यक्रम मनाउन गइरहेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँबाट अनुशासित रूपमा हाम्रो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पारेर जाने हो। हल्ला नगरिकन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू शान्तपूर्ण वातावरणमा हाम्रो कार्यक्रम भव्य सभ्य र सुसम्पन्न रहोस् भन्दै यस मञ्चमा हलमा सम्पूर्ण अतिथि हलका सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई मैले स्वागत मन्तव्य राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
उद्घाटन गर्नको लागि केन्द्रीय अध्यक्ष प्रेम पौडेलज्यूलाई अनुरोध गर्दछु।
ताली बजाऊँ, ल ल है, ल है, ठोकम ठोकम। उद्घाटन समारोह हुँदैछ हाम्रो मूल प्रवाहका अध्यक्ष, केन्द्रीय अध्यक्ष प्रेम पौडेल ज्यूबाट।
अब अलि आधिकारिक केही भन्नुभन्दा पनि अब मञ्चमा बोलेपछि सर्वप्रथम हामीले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको आज प्रगतिशील तिजी कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली सङ्गठन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय अध्यक्ष प्रेम पौडेलजी, त्यसै गरेर लामो समय भारत स्थित नेपालीहरूको हक हित र उत्थानको लागि अध्यक्षको नेतृत्व गर्दै आएर अहिले आफ्नो देश नेपालमै आराम गरिरहनुभएका हाम्रा पूर्व केन्द्रीय अध्यक्ष श्री दुर्गाबहादुर केसीजी, त्यसै गरेर मूल प्रवाहका केन्द्रीय सदस्य तथा अखिल भारत स्तरकी महिलाहरूकी केन्द्रीय संयोजक फुलबिना पौडेलजी लगायत यो मञ्चमा सम्पूर्ण हाम्रा अतिथि साथीहरू र यस हाम्रो यो प्रदर्शित तिथि कार्यक्रमलाई भव्य र शानदार रूपमा सफल पार्न आउनुभएका विशेष गरेर हाम्रा महिला चेलीबेटी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म क्षेत्रीय सङ्घको तर्फबाट, मेरो व्यक्ति तर्फबाट जुत्ता व्यक्त गर्छु। मैले अरू केही भन्न खोजेको होइन, हाम्रो कार्यक्रम ढिला भइसकेको छ। हामी पहिला हामीले यो कार्पेट राखेर चेलीबेटीहरू बसेर नाच्नुलाई गाउनुलाई भनेर त्यो आयोजना गरियो। पछि पानी आएर त बाहिरको हिलो आएपछि यहाँ अलि भएर फेरि यो कुर्सीको व्यवस्था गर्दाखेरि जताकतै गणेशको महोत्सव सुरु भएको, कुर्सी पाएन, त्यसपछि ढिला भयो। त्यसलाई हामी सम्पूर्ण आयोजक तपाईँहरूप्रति हामी क्षमा प्रार्थी छौँ। र मैले अब के भन्न गएको भने आज भारतमा लाखौँ लाख नेपालीहरूको बारेमा र देशमा चल्ने जनतान्त्रिक आन्दोलनको बारेमा एक मात्र सङ्गठन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले लामो समयदेखि निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ। त्यो सङ्घर्षमा हामीले कतिपय विजय पनि हासिल गरेका छौँ। ती सबै कुराको एउटा जिउँदो इतिहास र यो हैदराबादको भूमिबाट आजभन्दा 25-30 वर्ष पहिला यो एकता समाज रूपी विश्वविद्यालयमा सङ्गठित भएर यहाँबाट एकता समाजको कार्यकर्ता भएर टोल, एरिया, नगर, क्षेत्र हुँदै केन्द्रमा सम्म पुगेर र उहाँको पैतृक गाउँ बागलुङ बलेङ गाउँपालिका हो। उहाँको परिवार पनि यही कम्युनिस्ट पृष्ठभूमिमा आन्दोलनमा होमिएको परिवार हो। र हामी आज यो तिजको कार्यक्रमको मौका पारेर यो कार्यक्रममा सरले केन्द्रीय अध्यक्ष प्रेम पौडेलजीको यहाँ उपस्थिति छ र उहाँ जस्तो लाखौँ लाख नेपाली।
तीज आयो भन्छन्, विकृति भित्राउँछन्। तीज आयो भन्छन्, विकृति भित्राउँछन्। तीज आयो भन्छन्, आफैलाई सिँगार्छन्। नहुँदाखेरि देशमा रोजगार नहुँदाखेरि बढीलाई दुःख भयो युवालाई, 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 बढीलाई दुःख भयो युवालाई। शासन गर्ने शासकहरूले, शासन गर्ने शासकहरूले बढीलाई ध्यान कहिल्यै दिएन, बढीलाई ध्यान कहिल्यै दिएन, बढीलाई ध्यान कहिल्यै दिएन, बढीलाई ध्यान कहिल्यै दिएन, बढीलाई ध्यान कहिल्यै दिएन। समृद्धि र सुशासन गर्ने, समृद्धि र सुशासन गर्ने, बढीलाई नीति नै दिएन, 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 बढीलाई नीति नै दिएन। यिनको नीति जोगाउने भ्रष्टाचार, यिनको नीति जोगाउने भ्रष्टाचार, बढीलाई जनतालाई अत्याचार, बढीलाई जनतालाई अत्याचार, बढीलाई जनतालाई अत्याचार।
हालिदिन्छ क्या। यता आउनु भयो, यता कसै उसै ल झाँप्की ताल एक ताल नाच्ने हाल। ल ल नाच्छ क्या ल हेत्ते।
केन्द्रीय अध्यक्षज्यू, अब यसै गरी आजको यस कार्यक्रममा छोटो मिठो मन्तव्य राख्नको लागि पूर्व केन्द्रीय अध्यक्ष दुर्गा बहादुर केसीज्यूलाई विनम्र अनुरोध गर्दछु।
कार्यक्रमको साथी आफ्नो विचार, आफ्नो तपाईँहरूले सबै साथीहरूले आफ्नो विचारले सङ्गठनको लिएर
धन्यवाद। धन्यवाद केन्द्रीय पूर्व अध्यक्षज्यू। र यसै गरी कार्यक्रममा छोटो मिठो आफ्नो मन्तव्य दिनको लागि केन्द्रीय सदस्य तथा महिला विभागकी संयोजक कुलबिना पौडेलजीलाई विनम्र अनुरोध गर्दछु।
मञ्चमा आसीन केन्द्रीय समितिका साथीहरू, क्षेत्रीय समितिका साथीहरू, नगर समितिका साथीहरू र आज यो हलमा उपस्थित हुनुभएका मेरा आदरणीय दिदीबहिनी, चेलीबेटीहरू, दाजुभाइहरू सबैलाई मेरो नम आँखाबाट तपाईँहरूलाई मैले अभिनन्दन गर्न चाहन्छु। धेरै ठाउँमा मलाई हमला गर्छन्, घर छैन, बास छैन, बुङ्गो हो, भिखारी हो, धेरै धेरै तानाबानाहरू सुन्छु मैले। त्यसका बावजुद पनि म धेरै खुसीसित हिसाब गरेर आउँदा जीवनको ऊर्जाशील 38 वर्ष मैले तपाईँहरूको बिचमा दुःख सुख, कहिले लगानिँदै, कहिले हुकाइ खाँदै, कहिले कुटाइ खाँदै, कहिले धम्की खाँदै तपाईँहरू सबैका चेहराहरूलाई मैले आफ्नो जीवनको उच्च सम्पत्ति पुँजी ठान्दै ठान्दै मैले बन्जराइजको एरिया समितिबाट हैदराबादको सङ्गठनमा काम गर्न सुरु गरेँ। नगर पुगेँ, क्षेत्रीय अध्यक्ष पनि बने, केन्द्रीय समितिका विभिन्न चरण पार गर्दै अहिले केन्द्रीय समितिको अध्यक्षमा पनि पुगेको छु म। तर यो को अध्यक्ष बन्यो, को बन्दैन, को कहाँ छ, त्यो सामान्य कुरा हो। तपाईँहरूले दिएको माया, विश्वास, स्नेहलाई जीवनको अन्तिम घडीसम्म मैले तपाईँहरू सबैलाई मेरो सम्पत्ति ठानेर, तपाईँहरूले दिएको मायालाई, सम्मानलाई पुँजी ठानेर तपाईँहरूकै बिचमा बाँच्ने, तपाईँहरूकै बिचमा मर्ने, तपाईँहरूकै बिचमा मागेर खाने अठोटसहित तपाईँहरूले गरेको विश्वास, तपाईँहरूले गरेको आड भरोसामा कहिल्यै गद्दारी र विश्वासघात नगर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा गर्न चाहन्छु। मलाई यहाँसम्म ल्याउन तपाईँहरूको त ठुलो सहयोग भयो। मलाई परिवार, मेरो म्याडम पनि हुनुहुन्छ, मेरा छोराछोरीहरू सबैले पनि मलाई आफू फर्केर बस्ने बास नहुँदा पनि, खाने ठाउँ नहुँदा पनि, कौले अपमान र हेला गर्दाखेरि पनि अघि बढ, अघि बढ, अघि बढ भनेर पछाडिबाट धकेलिरहनु भएको छ। यही मेरो सम्पत्ति तपाईँहरू हो, मेरो परिवार हो, यसैमा मैले गर्व गरेको छु। र आज तिजी कार्यक्रम हो, हाम्रा चेलीबेटीहरूको तिजको कार्यक्रममा मैले धेरै भाषण तपाईँहरूको बिचमा सुनाउन चाहन्न। व्यवस्थापकीय कमजोरी रह्यो हाम्रो, हामीले बिहानै कुर्ची हाल्न सकेनौँ। जल्दी तपाईँहरू रिङ बनाएर माझमा नाच्नुहोला भनेर हामीले रिङ सहितको व्यवस्था गरेको, अलि बाहिरबाट हिलो आयो, कुर्ची ल्याउँदा हामीलाई ढिला भयो। र हामीले यो प्रगतिशील तिजी कार्यक्रम भनेको महिलाहरूमा विभेद छ, महिलाहरूमा असमानता छ, लैङ्गिक विभेद छ, सम्पत्तिमा समान अधिकार छैन र महिलाहरूलाई स्वार्थ सिद्धको निम्ति प्रयोग गर्ने अहिलेको समाजको र कानुनले पनि अधिकारका कुरा गरे पनि त्यही रूपमा प्रयोग गरेको कारणले महिलाहरूले अधिकार सम्पन्न हुनपर्छ। महिलाहरूले समानता प्राप्त गर्नुपर्छ। यो समाजमा भएका विभेदको अन्त्य गर्न महिलाहरू जागरुक हुनुपर्छ र महिलाहरूले त्यो दिशामा अगाडि बढ्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर हामीले प्रगतिशील तिजी कार्यक्रमको आयोजना गर्ने गरेका छौँ। अहिले तपाईँहरूले देख्नुभएको होला, हैदराबादमा पनि 8-10 ठाउँमा कार्यक्रम छन्। कैयौँ ठाउँमा डिस्को डान्स सहितका नाचगान छन्, कैयौँ ठाउँमा कस्ता छन्, कैयौँ ठाउँमा कस्ता छन्। तिनले यो समाजलाई फेरि नयाँ झन् खर्पित गर्ने, झन् गलत बाटोमा लैजाने सन्देश दिएको छ भने हाम्रा तिजी कार्यक्रमहरूले महिलाहरूको अधिकार कसरी प्राप्त गर्न सकिन्छ, महिलाहरूले मुक्ति कसरी प्राप्त गर्न सकिन्छन् र यो समाजमा अहिले जुन विभेद छ यो विभेदको अन्त्य कसरी गर्न सकिन्छ भन्ने कुराको सन्देश मूल प्रवाह अखिल भारतीय नेपाली समाजले दिने गरेको छ। र हामीले 24 वर्ष 24 भन्दा अगाडि भोपालका चेलीबेटीहरूले भोपालमा तिजी कार्यक्रम सम्पन्न गरिसक्नुभयो र 24मा धेरै ठाउँमा, भारतका धेरै ठाउँमा तिजी कार्यक्रम सम्पन्न भयो। म पनि नेपालबाट चेन्नई पुगेर त्यहाँका चेलीबेटीहरूका बिचमा आफ्नो वेदनालाई सेयर गर्ने, ती दिदीबहिनीहरूलाई उकास्ने, हौसला दिने काम भयो। र आज भारतका धेरै ठाउँमा हाम्रा चेलीबेटीहरूका कार्यक्रमहरू छन् मूल प्रवाह अखिल भारतीय नेपाली समाजका। र फेरि 27को पनि छ, 27 28सम्म हाम्रा लगातार भारतव्यापी कार्यक्रम छन्। ती कार्यक्रमहरूले हाम्रा महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नु, समाजलाई नयाँ गति दिनु, अशिक्षाबाट हाम्रा चेलीबेटीहरूलाई जोगाउने र नयाँ सुनौलो भविष्य निर्माणको दिशामा हामी अगाडि बढ्नपर्छ। तपाईँहरूको यो तिजी कार्यक्रमले त्यो सन्देश दियोस्। हैदराबादको तिजी कार्यक्रमलाई सारा नेपालले हेरेको छ, हैदराबादको तिजी कार्यक्रमलाई सारा भारतले हेरेको छ। हैदराबादका चेलीबेटीहरूको आँट साहस चेलीबेटीहरूलाई मन पर्छ कि पर्दैन मलाई थाहा छैन। पार्टीले हेर्ने दृष्टिकोणमा, हामीले हेर्ने दृष्टिकोणमा हैदराबादका हाम्रा चेलीबेटीहरू नम्बर 1 छन्। हामीले ग्रेड सिस्टम दिँदा हैदराबादका चेलीबेटीहरूले, हाम्रा बहिनीहरूले हरेक अप्ठ्यारोमा निर्भीकतापूर्वक यो सङ्घर्षलाई अगाडि बढाउन नेतृत्वदायी भूमिका खेलेका छन्, च्यालेन्ज स्वीकार गरेका छन्, फ्रन्ट फुटमा उभिएर हामीलाई कभरेज गरेका छन्। त्यसकारण आज हैदराबादको कार्यक्रमले के सन्देश दिन्छ भन्ने कुरा सिङ्गो कम्युनिस्ट आन्दोलनले हेरेको छ, तपाईँहरूलाई सिङ्गो भारतले हेरेको छ। हैदराबादले कार्यक्रम कस्तो दिन्छ, हैदराबादका चेलीबेटीहरूले कार्यक्रम कस्तो दिन्छन्। मैले काठमाडौँमा भने, हाम्रो महिला सङ्घको अध्यक्ष हुनुहुन्छ, मैले भने हामीलाई अहिले केही अप्ठ्यारो छ, हामीले चेलीबेटीहरू अगाडि गएका छन् फ्रन्ट फुटमा, हेर्नु होला, थाहा पाउनु होला। हैदराबादको तिजी कार्यक्रमपछि हाम्रा चेलीबेटीले के गर्छन् भने हाम्रो पार्टीका सन्जय महामन्त्री मोहन विक्रम सिंह पनि सँगसँगै हुनुहुन्थ्यो। मैले चेन्नईमा भाषण गर्दा गरेँ, आज हाम्रा चेलीबेटीहरूले हामीलाई यो प्रकारले मद्दत गर्छन्। भारतभरिमा तपाईँहरूले जुन च्यालेन्ज गर्नुहुन्छ, तपाईँहरूले जुन भूमिका ग्रहण गर्नुहुन्छ, तपाईँहरूले जुन नेतृत्वदायी भूमिका खेल्नुहुन्छ, सायद भारतभरिका अन्य सहरहरूमा तपाईँहरूको जतिको भूमिका हाम्रा चेलीबेटीहरूको छैन। त्यसकारण तपाईँहरू भाग्य सौभाग्यशाली हुनुहुन्छ। तपाईँहरूको यात्रा दरिलो छ, कहिले तल कहिले माथि परिन्छ, यो ठुलो कुरा होइन। हाम्रो इच्छा आकाङ्क्षा पुग्दैन, हामीले भने जस्तो हुन्न। यो सबैका बावजुद हाम्रा अगाडि विशाल लक्ष्य छ। त्यो लक्ष्यलाई तपाईँले शिरोधार गरेर अगाडि बढ्नुभयो भने इतिहासको कुनै शक्तिले तपाईँलाई जति तल पार्छु भने पनि, जति अन्याय गर्छु भने पनि कसैले रोक्न सक्दैन। त्यसकारण हामीले अगाडिको विशाल उद्देश्यलाई राखेर हामी अगाडि बढ्नु हो। तपाईँहरूको आँट, तपाईँहरूको साहस, तपाईँहरूको जिम्मेवारी बोध र सङ्गठनप्रतिको निष्ठाले भविष्यमा हामीलाई सङ्गठन निर्माण गर्न अझ मद्दत पुग्नेछ। 38-40 वर्षसम्म मेहनत गरेर कुटाइ खाँदै, लगारिँदै, धम्की खाँदै, जस्तो सुकै अप्ठ्यारो घडीमा पनि यो ज्यानलाई हत्केलामा राखेर बनाएको सङ्गठन मैले 2-4 महिना अगाडिबाट भन्ने गरेको थिएँ। अबको पालो तपाईँहरूको, अबको जिम्मेदारी तपाईँहरूको। हाम्रा काँध गलिसकेका छन्, हामी बिरामीले अलि थाकिसकेका छौँ, स्वास्थ्य अवस्थाले हाम्रो स्थिति कमजोर छ। त्यसैले अबको नेतृत्व तपाईँहरूले लिने हो, अबको आन्दोलन तपाईँहरूले आँट्ने हो। यसमा हैदराबाद तयार छ, हैदराबादका हाम्रा चेलीबेटीहरू पनि तयारी छन्। अरू भारतका सहरमा भन्दा हामीले महिलाहरूको भूमिकालाई हामीले विभिन्न समितिमा पनि बढी भूमिका दिने गरेका छौँ। र अहिले हाम्रो जनवरी फरवरी मार्चभित्र फेरि नयाँ कार्यक्रमसहित हामी तपाईँहरूको बिचमा आउँदैछौँ। त्यो बेला हामीलाई सङ्कट देखा परोस्, को महिलालाई ल्याउने को महिलालाई राख्ने, नेतृत्व चयनको बारेमा छनौटको बारेमा तपाईँहरू अग्रणीमा तपाईँहरू अगाडि बढ्नुहोला, फाइदा लिने कुरामा पछाडि हट्नुहोला, स्वार्थ लिने कुरामा पछाडि हट्नुहोला, पदको कुरा आएछ भने मलाई पर्दैन भन्नुहोला, कामको कुरा आएछ भने सबभन्दा अगाडि म जान्छु भनेर कसिनुहोला। यसैमा तपाईँहरूको राजनीतिक जीवन, व्यक्तिगत जीवन सबै सफल हुनेछ। त्यसकारण मैले अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई भने, तपाईँले सबभन्दा पहिला पार्टी र सङ्गठनको उद्देश्यलाई अगाडि राख्नुहोस्, त्यसलाई निरन्तरता दिने कोसिस गर्नुहोस्, त्यसमा अगाडि बढ्नुहोस् र मात्रै अरू कुरामा तपाईँहरूले ध्यान दिनुहोस्। मैले यति भन्दै हामी तपाईँहरूको बिचमा यहीँ छौँ, हैदराबाद छोडेका छैनौँ। तपाईँहरूसित आउने हो, माग्ने हो, खाने हो, लड्ने हो, झगड्ने हो, सबै गर्ने हो। अलि पातलिलो मात्रै हुँदैछ। नियमित रूपमा यहीँ बसेर दैनिकी आउने जस्तो अलि पातलो पातलो हुने भएको छ। एकचोटि दाई मेरो घर आइज भनेर सङ्गीता बहिनीले यहाँ अगाडि अघि नै हृदयबाट बिहान भेट हुँदा बित्तिकै भन्नुभएको छ, आइतबारको टाइम दिनुभएको छ। सम्भव भएसम्म सङ्गीता बहिनीको घर अहिले गएर देख्छु, मैले त्यहाँ नास्ता पानी खान्छु। अरू चेलीबेटीहरूको घर दैलोमा पनि हामी आउनेछौँ। भेट हाम्रो अलि पातलो हुनेछ, हाम्रो सङ्गत छँदैछ, विचार छँदैछ। त्यसकारण तपाईँहरूको साथ सहयोग र तपाईँहरूको कटिबद्धताको छँदै हामीलाई दुनियाँको कुनै पनि शक्तिले डगमगाउन दिने छैन र हामी डगमगाउने छैनौँ। यही भन्दै तपाईँहरूको तिजी कार्यक्रम भव्य सभ्य अनुशासित बनोस्, सिङ्गो भारत र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ सन्देश दिन सफल होस्, यही शुभकामना दिँदै हाम्रो केन्द्रीय अध्यक्ष मेरो त सन्धि पनि हुनुभयो, हाम्रो कार्यक्रममा सौभाग्यले आउनुभयो, अरू सबैलाई पनि मेरो तर्फबाट अभिनन्दन गर्दै मलाई तपाईँहरूले जुन सम्मान गर्नुभयो यो सम्मान तपाईँहरूले नगरेको भए हुन्थ्यो, किनभने तपाईँहरूले मलाई सम्मान गर्ने भनेको तपाईँहरूले हामीलाई साथ दिने हो, हाम्रो विचारलाई पक्रिने हो, अठारमा हिँड्ने हो, त्यही सम्मान हो। त्यही पनि तपाईँहरूले दिएको सम्मानलाई ग्रहण गर्दै नम आँखाबाट तपाईँहरूको विश्वासलाई मेरो प्राणको अन्तिम सास रहनेसम्म डगमगाउन दिने छैन भन्दै तपाईँहरूको कार्यक्रम भव्य सफलताको शुभकामना दिन्छु। धन्यवाद।
नेपाली एकता समाज मध्य दक्षिण क्षेत्रीय समिति अन्तर्गत पर्ने हाम्रो महिला क्षेत्रीय समितिका महिला विभागले गरेको आयोजना तिजी आयोजनामा उपस्थित हुनुभएका पूर्व र वर्तमान केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, स्टेजमा उपस्थित हुनुभएका अतिथिगणहरू र सम्पूर्ण हैदराबादवासी क्षेत्र, नगर, एरिया, टोल अथवा पुरै हामीले जहाँसम्म हजुरहरूलाई निम्ता गर्न सक्यौँ त्यहाँसम्मबाट आउनुभएका आजको 2082 सालको तिजी कार्यक्रमका सबै दर्शकलाई, चेलीबेटीहरूलाई मेरो तर्फदेखि हार्दिक अभिवादन टक्राउँछु। मैले धेरै केही भन्न चाहन्न, किनभने अहिले समयले मेरो काटिसकेको छ। हामीले कार्यक्रम दिनै छ। त्यही भएर जसरी अहिले तपाईँहरू अनुशासित भएर बस्नुभएको छ, दाजुभाइहरूले पनि साथ दिनुहोला। यहाँ नाचगान गर्दा चेलीबेटीहरूलाई तपाईँहरूले साथ दिएर, तपाईँहरूले एउटा अनुशासित देखाएर आफ्ना चेलीबेटीहरूमाथि नाचगान गरून् भनेर तपाईँहरूले जौन सुरक्षा देखाउनुहुन्छ, त्यसैमा हामीले गर्व ठानेर हामी धैर्य भएर यहाँ चेलीबेटीहरूलाई नाचगान गर्न दिनुहोला, अनुशासितपूर्वक दिनुहोला भन्ने म हजुरहरूलाई यही अनुरोध गर्दछु। र आजको यस तिजी कार्यक्रम भव्य शानदार रूपमा सफल होस् भन्ने हृदयदेखि नै चाहना गर्दछु। हस् त, धन्यवाद।
केन्द्रीय संयोजक फुलबिना पौडेलज्यू। अब यस कार्यक्रममा क्षेत्रीय विभाग र टिमले आफ्नो प्रस्तुति देखाउँदैछ। आफ्नो आफ्नो ठाउँमा बसेर राम्रोसँग हेरिदिनु होला भन्दै म हजुरहरूलाई अनुरोध गर्दछु।
भिडियो गरेर गीतै गयो।